नमस्ते सबैजनालाई, स्वागत छ बर्पिपल अनलाइन टिभीमा। र म आज फरक छ मेरो लोकेसन र म आज चाहिँ कास्तानेरियाबाट कास्तेलब्राङ्को जाँदैछु र जति मैले क्यामेरामा कैद गर्छु त्यो दृश्य तपाईहरुलाई मैले देखाउने छु कि आज म हिँडिरहेको यो रोडको मात्र दृश्य क्यामेरामा कैद हुनेछ र तपाईहरुलाई जस्ताको तस्तै देखाउने प्रयास गरिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। म जति अगाडि बढिरहेको छु गन्तव्य ठाउँतिर त्यो तपाईहरुले देख्न सक्नुहुन्छ कि यो वान वे रोड हो र टु लेनको भए तापनि एकदमै फराकिलो छ। हामी अगाडि देख्न सक्छौँ एउटा कार बोक्ने गाडी ट्रक छ, त्यसलाई हामी ओभरट्याक गरेर जाँदैछौँ। यो ट्रक तपाईले देख्न सक्नुहुन्छ र अलि अगाडि ब्रिज देख्न सक्नुहुन्छ। हामी स्ट्रेट जाँदैछौँ, स्ट्रेट जाँदैछौँ। स्ट्रेट गइसकेपछि धेरै अगाडि हामी चाहिँ अन्डरग्राउन्ड भित्र जानुपर्ने हुन्छ र त्यो अन्डरग्राउन्ड तपाईँको साँच्ची नै लोभ लाग्दो छ, किनभने अलिकति लङ पनि छ, अलिकति लम्बाइ धेरै पनि छ। तपाईहरुले केही समयपछि देख्नुहुन्छ, म क्यामेरामा कैद गरिरहेको छु। दर्शकवृन्द, तपाईले जुन यो दृश्यमा जुन देखिरहनु भएको छ साँच्चीकै लाइक नेपाल भन्दा पनि फरक पर्दैन र नेपालमा अलि अग्लो अग्लो रुखहरू हुन्छ, छन त यहाँ पनि छ होला भित्रभित्र गइसकेपछि, तर यो रोडको छेउछाउमा चाहिँ धेरै अग्लो रुखहरू देखिएन। यो लेफ्ट साइडमा अलिअलि अग्लो देखिँदैछ, यो ब्रिजको पारिपट्टि अग्लो यहाँ पनि देखियो, यो रुखहरू देखियो, तर हरियाली छ जता पनि। अलिकति हल्का उकालो, गियर डाउन गर्नुपर्छ, गियर डाउन, गियर डाउन, हल्का उकालो छ, हल्का उकालो। सो यसबाट हामी क्रस गरेर हामी जाँदैछौँ र टु वेको जुन बाटोहरू अलि सानो हुन्छ, तर यो वान वे हो। वान वेमा एकदम फराकिलो रहेछ, धेरै नै फराकिलो छ र यहाँ चाहिँ कुनै पनि सवारी साधनहरू धेरै आवत जावत गरेको हामी देख्न सक्दैनौँ, कम्ती मात्रामा आइरहेको हामी देख्न सक्छौँ। र यो जुन टु लेनको जुन रोड छ यो एकदमै फराकिलो छ, तपाईँले देख्न सक्नुहुन्छ। राइट साइडमा पनि गाडी केही खराब भयो भने एकदमै मजाले त्यसलाई गाडी बनाएर जाने सक्ने छोडेर यो रोड बनाएको रहेछ। र यो रोड देख्न सक्नुहुन्छ, मलाई धेरै नै राम्रो लाग्यो। उता विपरीत साइडबाट पनि आइरहेका छन् गाडीहरू र त्यति धेरै बाक्लो मात्रामा छैन, एकदमै कम्ती नै छ। अलिकति हामी उकालो चढ्दैछौँ, हल्का उकालो, हल्का गियर डाउन, गियर डाउन, गियर चाहिँ डाउन गर्नुपर्ने हुन्छ। हल्का उकालो, हल्का उकालो, उकालो उकालो लाग्यो, हल्का उकालो लाग्यो, तर हामी स्ट्रेट गइरहेका छौँ। र जुन तपाईँले हरियाली देख्नु भएको छ, नेपाल भनेर चाहिँ नझुक्किनु होला। सो सेम लाइक नेपाल छ भनेर मैले भनिसकेँ। माथि बस्ती देख्न सक्नुहुन्छ पारिपट्टि राइट साइडमा, त्यहाँ बस्तीहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ हल्का हल्का अब अगाडि देख्न सक्नुहुन्छ, त्यहाँ होल देख्नुभयो, त्यो अन्डरग्राउन्ड हो। अब त्यो होलबाट हामी भित्र छिर्नुपर्ने हुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ। अब हामी अन्डरग्राउन्ड जाँदैछौँ, हल्का अगाडि गइसकेपछि हामी अन्डरग्राउन्ड प्रवेश हुन्छौँ र फाइनली हामी अन्डरग्राउन्ड प्रवेश भइसकेका छौँ। र अन्डरग्राउन्ड तपाईँले देख्न सक्नुहुन्छ, धेरै नै यो अलिकति लामो नै छ र यो पनि टु लेनकै छ अन्डरग्राउन्डमा पनि। र तपाईँले देख्न सक्नुहुन्छ हामी जुन कैद गरिरहेको भिडियोको जुन दृश्य तपाईँले देखिरहनु भएको छ साँच्चीकै रमाइलो छ। अलिकति ब्लर आयो, अलिकति ब्लर भयो, अलिकति ब्लर भयो, तर हामी जाँदैछौँ, जाँदैछौँ। अलिकति अँध्यारो अँध्यारो जस्तो भयो, तर पनि लाइट भएको कारणले चाहिँ लाइट त्यति धेरै झिलिमिली त होइन, यसलाई भन्न मिल्दैन होइन, जस रोड देखिने मात्रामा चाहिँ छ। हामी अगाडि बढिरहेका छौँ, अगाडि बढिरहेका छौँ। निकै नै लामो यो अन्डरग्राउन्ड तपाईँले देख्न सक्नुहुन्छ, अझै पनि छ, अझै पनि छ, अझै हामी गइरहेका छौँ। लेफ्ट साइडमा एक लाइन अझै छ, एक लेन अझै छ भने टु लेनको छ। र अब हामी आउट हुँदैछौँ, अब उज्यालो देखिएको छ। हामी चाहिँ अन्डरग्राउन्डबाट पार गर्न गइरहेका छौँ। अन्डरग्राउन्ड हामी पार गऱ्यौँ। अब बाहिरको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले।
बाहिर हामी अन्डरग्राउन्डबाट बाहिर आइसकेका छौँ। राइट साइडमा हरियाली छ, हल्का उकालो, हल्का उकालो, हल्का हल्का स्लो गर्नुपर्ने हुन्छ, हल्का उकालो। फेरि अलि अगाडि तपाईँले एउटा होल देख्नुहुन्छ, यो पनि सानो ब्रिज हो। यो चाहिँ यो सरी ब्रिज भनेपछि यो अन्डरग्राउन्ड सानो हो। हामी चाहिँ यो भित्र पनि जाउँ र यो चाहिँ छिटै नै देखिन्छ। पारी हेर्नुहोस्, यो चाहिँ अलि सानो हो यो अन्डरग्राउन्ड, तपाईँले देख्न सक्नुहुन्छ। हामी अन्डरग्राउन्ड पार गरेर आउट भयौँ। अब चाहिँ फाइनल्ली उताबाट पनि जे होस् विपरीत साइडबाट पनि आइरहेका छन् र अगाडि ब्रिज देख्न सक्नुहुन्छ, राइट लेफ्ट जाने जुन ब्रिज छ, यस्तो ब्रिजहरू चाहिँ हामी क्रस गर्दै आइरहेका छौँ र हामी गन्तव्य ठाउँतिर लम्किरहेका छौँ। हल्का टर्निङ छ यहाँनिर, देख्न सक्नुहुन्छ तपाईँहरूले। हल्का टर्निङ लिएर हामी जानुपर्ने देखिरहेका छौँ हामी र हल्का लेफ्ट टर्न लिइरहेका छौँ, हल्का हल्का टर्निङ, हल्का हल्का, ओके, उकालो, हल्का उकालो छ, हल्का उकालो। अब चाहिँ स्ट्रेट नै छ, देख्न सक्नुहुन्छ स्ट्रेट। र हामी चाहिँ उकाली ओह्राली भन्ज्याङ चौतारी भने जस्तै हल्का उकालो, हल्का ओह्रालो र स्ट्रेट हुँदै हामी चाहिँ आफ्नो गन्तव्य ठाउँतिर लागिरहेका छौँ। बस आइरह्यो रेड एक्सप्रेस विपरीत दिशाबाट र त्यो जुन हल्का उकालो नै हामी चढिरहेका छौँ, हल्का उकालो नै चढिरहेका छौँ। गाडीले अलि खिच्न मानेको छैन। ब्रिज आउँदैछ, अगाडि ब्रिज देखिरहनु भएको छ। लेफ्ट साइडमा त रुखहरू अग्ला अग्ला नै देखियो। हल्का उकालो नै चढिरहेका छौँ हामीहरू। जुन तपाईँले देखिरहनु भएको छ यो दृश्य साँच्चीकै रमाइलो छ, धेरै नै रमाइलो छ। हल्का टर्निङ, हामी केही अगाडि गइसकेपछि हामी चाहिँ राइट लिनुपर्ने हुन्छ। यस्तै एरो देखाएकोबाट चाहिँ हामी चाहिँ राइट लिनुपर्ने हुन्छ। अहिले होइन, अलि अगाडि गइसकेपछि यहाँबाट होइन, अलि अगाडिबाट यो राइट होइन, अलि अगाडिको राइट लिने हो हामीले चाहिँ। राइट लिइसकेपछि हामी ब्रिज क्रस गरेर जानुपर्ने हुनेछ। रेड एक्सप्रेस आयो फेरि अर्को पनि विपरीत साइडबाट। हामी जाँदैछौँ जाँदैछौँ र हल्का अगाडि गइसकेपछि हामी राइट लिन्छौँ। अब एरो देख्न सक्नुहुन्छ, यो रोड तपाईँहरू हुन त चालक हुनुहुन्छ होला कतिपय, देख्न सक्नुहुन्छ। जुन एरो देखाएको छ हामी त्यता जानेछौँ। अब राइट च्यापेर जानेछौँ हामी हल्का अगाडि गइसकेपछि र हामी ब्रिजमा माथि चढेर हामी ब्रिजबाटै जानेछौँ। देख्न सक्नुहुन्छ। थोरै अगाडि गइसकेपछि हामी राइट लाग्छौँ। अब राइट लाग्ने आइसक्यो, त्यहाँ बोर्डमा देखाइसकेको छ राइटको एरो। अब रोडमा पनि देखाउँछ राइटको एरो, देख्न सक्नुहुन्छ। अब हल्का यहाँदेखि चाहिँ हामी चाहिँ हल्का अगाडि गइसकेपछि हामी राइट लिन्छौँ। यहाँ ट्रक देख्न सक्नुहुन्छ, हामी ओभरटेक लिँदैछौँ। ट्रक, जुन ट्रकलाई ओभरटेक लिएर हामी हल्का अगाडि गइसकेपछि हामी राइट लिन्छौँ। जहाँसम्म तपाईँले देख्न सक्नुहुन्छ बोर्डमा पनि देखिरहनु भएको छ। हामी अब यहाँदेखि चाहिँ हामी राइट लिनुपर्छ र ब्रिजमाथि जानुपर्छ। हामी चाहिँ ब्रिज यस्तो घुमेर चाहिँ हामी टर्निङ गर्नुपर्छ। अब स्लो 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 हामी चाहिँ अब ब्रिजमाथि लाग्यौँ। टर्निङ हुँदै हामी जानुपर्छ। टर्निङ टर्निङ हल्का टर्निङ, ओके, टर्निङ हुँदै हामी जानुपर्छ। र अलि अब भिडियो पनि अन्तिम अन्तिम हुन लागेको छ र अब अलि अगाडि गइसकेपछि सकिन्छ पनि। र यहाँहरूले यतिन्जेल भिडियोलाई हेर्नुभयो, माया गर्नुभयो, लाइक गर्नुभयो, यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। Okay, bye bye, thank you so much सबैजनालाई।